भारतको क्राइम चेक अर्गनाइजेसनको सचिव उल्लेख गरिएको प्लेट कारमा टाँसिएको लागु औषध तस्करले गाँजा तस्करी गर्ने गरेको खुलेको छ। प्रहरीलाई झुक्याउन तस्करले यो विधि अपनाउन थालेको खुलेको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरले यसअघि ट्रक, ट्र्याक्टर, एम्बुलेन्स र कारमा प्लम्पट बनाएर गाँजा तस्करी गर्दै गरेको अवस्थामा थुप्रै अपरेसन चलाइसक्यो। तर हालै प्रहरीले भिआइपी गाडीको आवरणमा गाँजा तस्करी हुने नयाँ शैली भेट्टाएको हो। यसरी गाँजा तस्करी गर्दा गर्दै प्रहरीले भारत बिहारका अमरजित सिंहलाई पक्राउ गरेको हो। उनले चलाएको भिआर 31 एम 5051 नम्बरको कारलाई पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडा 3 काप्नेमा चेक जाँच गर्ने क्रममा 48 किलो 800 ग्राम गाँजा भेटिएको मकवानपुरका एसपी मुकेश कुमार सिंहले बताए। सिंहका अनुसार उनले कारको पछिल्लो भागमा सिट मुनि फल बटन बनाएर गाँजा लुकाएका थिए। गाँजासहित पक्राउ परेका सिंहलाई लागु औषध नियन्त्रण ऐन 2033 अनुसार 2 देखि 10 वर्षसम्म कैद र 15,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना र कार समेत जफत हुन सक्छ। पछिल्लो 2 महिनामा 3वटा भारतीय सवारीबाट लागु औषध गाँजा तस्करी हुँदाहुँदै प्रहरीले नियन्त्रणमा लिइसकेको छ।